रामायण कालमा लंका दहन गरेका पवनपुत्र हनुमानका सन्तानले फेरि श्रीलंकालाई अन्धकारमा डुबाइदिएका छन्। आइतबार बिहान 11 बजेदेखि देशैभर बिजुली आपूर्ति ठप्प भएको छ र यसको कारण अरू कोही नभएर बाँदरहरू नै रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। कोलम्बो स्थित एक प्रमुख ऊर्जा केन्द्रमा एउटा बाँदर पसेर मुख्य ग्रिड ट्रान्सफर्मरमा अव्यवस्था सृजना गरेपछि देशैभर बत्ती निभाउन बाध्य हुनु परेको छ। यस घटनाले श्रीलंकाली प्रशासनलाई ठूलो चुनौती खडा गरेको छ। बिजुली ल्याउने काम क्रमशः भइरहेको र सुरुमा स्वास्थ्य केन्द्र र जल प्रशोधन केन्द्रलाई प्राथमिकता दिइएको बताइएको छ। एउटा बाँदर ग्रिड ट्रान्सफर्मर छिरेर प्रणालीमा गडबडी गराइदिएको ऊर्जा मन्त्री कुमार जयकोडीले पत्रकारहरूलाई बताएका छन्। स्थानीय समयअनुसार आइतबार बिहान 11 बजे बिजुली बत्ती जान थालेको थियो। सामाजिक सञ्जालमा मानिसहरूले अधिकारीहरूलाई गाली गर्दै यो घटनाको खिल्ली उडाइरहेका छन्। इन्जिनियरहरूले हरेक सरकारहरूलाई वर्षौंदेखि पावर ग्रिडको स्तरोन्नति गर्न चेतावनी दिइरहेको भए तापनि त्यसतर्फ ध्यान नदिएको बताइएको छ। 2022मा आर्थिक संकटको समयमा श्रीलंकामा चरम लोड सेडिङ देखिएको थियो। श्रीलंकामा बाँदरहरू धार्मिक र सांस्कृतिक रूपमा सम्मानित छन्। प्राचीन रामायण कथाका कारण यहाँका मानिसहरू बाँदरलाई हनुमानका सन्तान मान्ने गर्छन्, तर पछिल्लो समय बाँदरहरूकै कारण श्रीलंकाका जनता हैरान बनिरहेका छन्। सरकारले बाँदर नियन्त्रण गर्न विशेष योजना ल्याउने तयारी गरिरहेको बताइएको छ, तर यस घटनाले लंका जलाउने हनुमानका सन्तानले अहिले बिजुली निभाए भन्दै ट्रोल पनि बनिरहेको छ। श्रीलंकामा बाँदरको संख्या करिब 25 देखि 30 लाख रहेको अनुमान गरिएको छ। बाँदरहरूको बढ्दो संख्याका कारण बाली नालीमा व्यापक क्षति पुगेको भन्दै किसानहरूले चिन्ता व्यक्त गर्दै आएका छन्। यस समस्याको समाधानका लागि श्रीलंकाका कृषि मन्त्रीले टोक मकाक प्रजातिका 1 लाख बाँदरहरूलाई निजी चिनिया कम्पनीलाई निर्यात गर्ने योजना घोषणा गरेका थिए, तर यो योजनाले पशु अधिकार कर्मीहरूको विरोध सामना गर्नु परेको छ। उनीहरूले यी बाँदरहरूलाई प्रयोगशालामा परीक्षणका लागि प्रयोग गर्न सकिने आशंका व्यक्त गरेका छन्। यस समस्याको समाधानका लागि श्रीलंकाका कृषि मन्त्रीले टोक मकाक प्रजातिका 1 लाख बाँदरहरूलाई निजी चिनिया कम्पनीलाई निर्यात गर्ने योजना घोषणा गरेका थिए, तर यो योजनाले पशु अधिकार कर्मीहरूको विरोध सामना गर्नु परेको छ। उनीहरूले यी बाँदरहरूलाई प्रयोगशालामा परीक्षणका लागि प्रयोग गर्न सकिने आशंका व्यक्त गरेका छन्। उता कोलम्बो स्थित चिनिया दूतावासले पनि श्रीलंकाबाट बाँदर आयात गर्ने कुनै योजना नरहेको स्पष्ट पारेको छ।